नमस्कार वामदेव बुवा।
नमस्कार बाबु।
वामदेव ओझा भनेपछि पूर्व शिक्षक अनि आध्यात्मिक प्रवचनकर्ता अनि त्यसपछि असाध्यै राम्रो गरी ज्योतिष अनुसन्धान गरेर हेर्नुहुन्छ, उहाँका यी सेवाहरू हुन्। जति बेला पनि एकदम हँसिलो रसिलो, जहाँ जाँदाखेरि पनि उहाँ विदेशमा विभिन्न देशमा जानुभएको छ, त्यहीँ गएर अति रमाउने भजन कीर्तन गीत गाइहाल्ने उहाँको स्वभाव, एकदमै सबैले रुचाएको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। बुवा आराम हुनुहुन्छ नि एकदमै?
अनि ठिक छ बाबु, ठिक छ।
आमालाई पनि ठिक छ?
अनि ठिक आराम छौँ बाबु। अनि बाबुलाई भेट्न खोजेको होइन, म त गीतै गाऊँ जस्तो लाग्यो कि।
हजुर हजुर। लु लु गाम बा, गाम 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 गाम।
अब हामी युवामा गीत गाउँदाखेरि भनिन्थ्यो क्या बाबु, मेरो माया घरकी माइत, मेरो माया घरकी माइत, भइन भेट म धाउँदैन आइत।
हजुर हजुर। नै त गीतमा पनि डाइलग छ।
आबु होइन, मै नआइकन भेट भएन हामी दुईजनाको।
होइन यसो छ बुवा, म हजुरको घरमा पनि गएको छु, पटक पटक गएको छु नि, थाहा छ नि हजुरलाई।
हजुर। ए हो हो हो,
अनि हजुर अब कहिले अस्ट्रेलिया, कहिले अर्को बबाट आउने देश के अरे जर्मन कि कता होइन, यो अनि तपाईँ गइरहने होइन।
यो जर्मन युरोपमा थियो। हो
अनि त्यसपछि बसेको बेला पनि के छ भने अब कहिले ज्योतिषीय काम त्यहाँ एकदम घोत्लिरहने, त्यसपछि फेरि प्रवचन दिन पनि हिँड्ने होइन।
हजुर
हजुर एकदम बिजी हुनुभयो।
हजुर हो
अनि त्यसपछि त्यो भएर हो बुवा, नत्र त पहिले पनि भेट हुँदैन त हाम्रो। अब कार्यक्रममा पनि भेट भएको छ, अब सामाजिक सञ्जालमा हजुरले हालेका कविता भेटे जति ठाउँमा मैले कमेन्ट पनि गरेकै छु बुवा होइन।
हो। अनि ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ।
हेर्नुहोस् अब अति सक्रिय हुनुहुन्छ। अब हजुरको किताब पनि पढेकै छु मैले, होइन त? लु भन्नु न, पढेको छु।
हो, मलाई त्यो सुन्नु मन लाग्यो, किन भन्दा बाबुले धाउँदै आउनु पर्छ, म बारम्बार धाउनु पऱ्यो हुनाले है, भएन भएन भेट म धाउँदैन आइ त भनेर भने क्या बाबुले।
अनि हो नै त होइन। यसो छ, हजुरले आउनुभयो, छोरो सम्झिनुभयो, आशीर्वाद दिनुभयो होइन।
हो हो हो
मलाई यहाँभन्दा ठुलो अरू के हुन्छ होइन त?
हो, ठिक छ।
आखिरी
होइन, आशीर्वादले धेरै माथि आइपुग्नु भएको छ बाबु।
हजुर
तपाईँको प्रगति मैले राम्रो देखेको छु, ग्रहदशा पनि धेरै राम्रो छ, अझै प्रगति हुनुपर्ने छ।
हजुर
कुनै कुरा रोकिए पनि फेरि त्यसलाई दोहोऱ्याएर रिभ्यू गरेर चाहिँ ग्रह दशालाई पनि रिभ्यू पनि हुन्छ।
हजुर
किन हामीले चाहिँ मकै छरेर छोडेर चाहिँ घोगो पक्कै पनि ठुलो हाल्दैन, त्यसलाई चाहिँ मलजल त गर्नै पर्छ नि बाबु।
हो होइन यसो
त्यस्तै ग्रह दशालाई पनि मलजल गरेमा तपाईँको चाहिँ नि भाग्य चाहिँ बाक्सा बोरी छ, त्यो चाबी खोल्नु पऱ्यो क्या।
हजुर होइन यसो छ बुवा,
चाबी खोलेपछि त प्रशस्त सुन चाँदी हिरा मोती निस्कन्छ।
हिरामती ठिकै छ बुवा। एकदम सबभन्दा ठुलो आशीर्वाद भनेको बुवाहरूको आशीर्वाद, सबभन्दा ठुलो ऊ भनेको हजुरहरूको सम्मान।
हो
बुवा एकदमै म एकदमै धेरै धेरै हजुरलाई खुसी व्यक्त गर्छु है बुवा।
हजुर।